यस्तो जादुमयी कोठाको कल्पना गरौँ न, जहाँ बाहिरबाट 5 किलोको सामान लिएर भित्र पसिन्छ अनि टेबलमा पुग्दा त्यो 3 किलो हुन्छ। अनि जब त्यो आधिकारिक कागजमा, भनौँ न मुचुल्कामा सही गर्ने बेला आउँछ नि, त्यो सामान जादुमय तरिकाले घटेर 2 किलो मात्र बाँकी रहन्छ। सुन्दा लाग्छ यो कुनै विख्यात जादुगरको सो हो, होइन त?
एकदम, सुन्दा त्यस्तै लाग्छ।
तर होइन, आज हामी कुनै म्याजिक सोको कुरा गरिरहेका छैनौँ क्या। यो त नेपालको एउटा सामान्य प्रहरी कार्यालयको यथार्थ हो। आजको यो गहिरो छलफलमा हामी अपूर्व क्षितिज सिंहको स्ट्यान्डअप कमेडी स्पेसल तै चुप मै चुप भित्र लुकेका यस्तै कहालीलाग्दा स्रोत सामग्रीहरूको चिरफार गर्दैछौँ।
हजुर।
हेर्दा यो एउटा कमेडी सो हो, मान्छेहरू पेट मिचिमिची हाँसेका छन्। तर एउटा सामान्य जोकको कारण हिरासतमा पुगेको व्यक्तिको आँखाबाट पुरै राज्य संयन्त्रको, भनौँ न नेपालको सिङ्गो प्रशासनीय र न्याय प्रणालीको जुन भद्रगोल अवस्था उदाङ्गो भएको छ नि, म त यो पढेर साँच्चै भन्नुपर्दा हाँसोभन्दा बढी अचम्ममा परेकी छु।
हो नि, स्रोत सामग्री सुन्दा जो कोहीलाई पनि सुरुमा यो के अरे अतिरञ्जित हो कि जस्तो लाग्न सक्छ। तर यो कुनै काल्पनिक कथा होइन, यो त एउटा कठोर केस स्टडी हो।
एकदम।
एउटा नागरिक जब अचानक राज्यको मेसिनरीभित्र, त्यो पनि प्रहरी र हिरासतको जालोभित्र तानिन्छ नि, तब उसले बाहिरबाट देखिने सिस्टम र भित्र भोग्नुपर्ने यथार्थ बीचको खाडल कति डरलाग्दो रहेछ भनेर प्रत्यक्ष महसुस गर्छ क्या। आज हामीले बुझ्न खोजेको कुरा के हो भने यो केवल पुलिस वा अदालतको मात्र कुरा होइन। यो त हाम्रो राज्य शक्तिको अभ्यास, संरचनात्मक विफलता र प्रणालीभित्र जरा गाडेर बसेको संस्थागत भ्रष्टाचारको नाङ्गो तस्बिर हो।
त्यही त नि। त्यसो भए यही जादुमय प्रमाणबाटै कुरा सुरु गरौँ न त। स्रोत सामग्रीमा एउटा गजबको तर उद्वेगलाग्दो सन्दर्भ छ क्या। कमेडी भिडियो डिलिट गरिसकिएको छ, माफी पनि मागिसकिएको छ, तैपनि हिरासतको यात्रा सुरु हुन्छ।
हजुर।
तर मलाई सबैभन्दा अचम्म लागेको कुरा चाहिँ प्रहरीले प्रमाणलाई कसरी हेर्छ भन्ने मेकानिजम हो। मकवानपुरमा हरेक वर्ष प्रहरीले हजारौं किलो गाँजा नष्ट गर्छ, होइन? तर त्यो गाँजा कहाँबाट आउँछ भन्ने कुरा सधैँ रहस्यमै रहन्छ।
त्यो त सधैँको न्युज नै हो।
अनि अझ त्यो क्यानाडाबाट साथीले पठाएको 5 किलो गाँजाको प्याकेटको कथा त झनै डरलाग्दो छ। प्रहरी कार्यालयमा पुग्दा 3 किलो हुने अनि मुचुल्का उठाउने बेलासम्म 2 किलो भएर गायब हुने। मेरो प्रश्न के हो भने, के प्रहरीको कार्यालयभित्र कुनै ब्ल्याक होल छ र?
सायद ब्ल्याक होल नै भन्नुपर्छ यसलाई।
होइन, आखिर यो भौतिक रूपमै कसरी सम्भव हुन्छ कि राज्यको सुरक्षा निकायभित्रै प्रमाणहरू यसरी हावामा बिलाउँछन्? म त छक्क परेकी छु।
यसको पछाडिको मेकानिजम बुझ्न जरुरी छ है। यो कुनै एउटा प्रहरी कार्यालयमा हुने असावधानी मात्र होइन। यसलाई हामी प्रणालीगत भ्रष्टाचार, मतलब सिस्टेमिक करप्सन भन्छौँ। जब कुनै सामान जफत हुन्छ र त्यसको आधिकारिक मुचुल्का अर्थात् रिपोर्ट तयार हुन्छ नि, त्यो बीचको समय र प्रक्रियामा धेरै ठूलो लुपहोल छ क्या। सामान समातिएको ठाउँदेखि अनुसन्धान अधिकृतको टेबलसम्म पुग्दा त्यो प्रमाण धेरै हातहरू हुँदै गुज्रिन्छ।
ए, भनेपछि त्यही ट्रान्जिटमा यो जादु हुन्छ।
हो नि, त्यही ट्रान्जिटमा यो जादु हुन्छ। मुचुल्कामा 2 किलो मात्र लेखिएपछि बाँकी 3 किलो गायब भयो भनेर कसैले प्रश्न उठाउन सक्दैन, किनकि कानुनी रूपमा त्यो 3 किलोको अस्तित्व नै कहिल्यै थिएन जस्तो बनाइन्छ।
यो त ठ्याक्कै त्यो विमानस्थलमा समातिएको सुन रहस्यमय तरिकाले हराए जस्तै भएन र?
एकदम। सुन हराउनु र यो गाँजाको तौल घट्नु एउटै सिक्काका दुई पाटा हुन्। जब रक्षक आफै भक्षक बन्छन् र कानुन कार्यान्वयन गर्ने निकायभित्रै प्रमाण लुकाउने वा बेच्ने अनौपचारिक अर्थतन्त्र चल्छ नि, तब अनुसन्धानको सम्पूर्ण जग नै नक्कली हुन पुग्छ।
तर यहाँनिर मलाई एउटा विरोधाभास लाग्यो है। एकातिर प्रहरीहरू प्रमाण सङ्कलन र मुचुल्का उठाउने कुरामा यति धेरै अल्छी वा भनौँ लापरवाह देखिन्छन्, तर अर्कोतिर सडकमा हेर्ने हो भने ट्राफिक प्रहरीको कार्यशैली फेरि अर्कै छ नि त।
अह, कस्तो भन्नुभएको?
उनीहरू सडक सुरक्षा भन्दा पनि कतै कुनामा लुकेर बस्ने, एक्कासी निस्केर चित काट्ने र फाइन उठाउनमै बढी केन्द्रित देखिन्छन् क्या। स्रोत सामग्रीले त देशको अर्थतन्त्र नै फाइनबाट चलेको जस्तो अवस्था चित्रण गरेको छ।
हो, त्यो कुरा त त्यहाँ प्रष्टै छ।
अझ ट्राफिक प्रहरीहरू बीच त कसले धेरै फाइन उठाउने भन्ने प्रतिस्पर्धा नै चल्छ रे नि त। यदि सिस्टम यति नै भद्रगोल छ भने ट्राफिक प्रहरीहरू फाइन उठाउन चाहिँ किन यति धेरै मोटिभेटेड हुन्छन् त?
यो विरोधाभास होइन क्या, यो त डिजाइनै हो।
डिजाइन?
किनकि यहाँ राज्य संयन्त्रले नागरिकलाई हेर्ने दृष्टिकोणमै ठूलो समस्या छ।
ट्राफिक प्रहरीले सडक सुरक्षाको लागि काम गर्नुपर्ने हो नि त, होइन र? तर प्रणालीले उनीहरूलाई राजस्व सङ्कलन गर्ने मेसिनको रूपमा प्रयोग गरिरहेको छ।
टार्गेट दिएर?
हो, जब माथिल्लो तहबाटै दिनको यतिवटा चिट काट्नै पर्छ भनेर टार्गेट दिइन्छ नि, तब प्रहरीको काम नागरिकको ज्यान जोगाउने होइन, नागरिकको खल्ती रित्याउने हुन पुग्छ।
ओहो।
यसको जरा निकै गहिरो छ हेर्नुहोस्। देशको संरचना हेर्ने हो भने माथि राष्ट्रपति वा मन्त्रीहरूले पाउने सेवा सुविधा र विलासिताको खर्च यस्तै राजस्वबाट चल्छ। तर अर्कोतिर घाम पानी नभनी सडकमा उभिने एउटा सामान्य प्रहरीको तलब निकै न्यून हुन्छ।
हजुर, एकदम कम हुन्छ।
यही विशाल आर्थिक खाडल र राज्यको कमजोर ढुकुटीले तलैदेखि एउटा यस्तो संयन्त्र खडा गर्छ जहाँ तल्लो तहका कर्मचारीहरू बाँच्नको लागि वा माथिको दबाव झेल्नको लागि नागरिकमाथि नै खनिन बाध्य हुन्छन् क्या।
भनेपछि सडकमा हुने त्यो चिट काट्ने प्रतिस्पर्धा केवल ड्युटी होइन रहेछ, त्यो त राज्यले खडा गरेको एउटा डरलाग्दो चक्र रहेछ।
एकदम सही बुझ्नुभयो।
अनि जब सडकमा प्रहरीले यस्तो तजबिजी अधिकार प्रयोग गर्छ नि, तब त्यसको सोझो असर त हिरासतमा पर्छ। सडकबाट उठाइएका र विभिन्न बहानामा समातिएका मानिसहरूले अन्तत भरिने भनेको त त्यही हिरासत नै हो।
हो नि।
अनि यहाँबाट सुरु हुन्छ त्यो समानान्तर संसारको कथा। बाहिरबाट हेर्दा प्रहरी कार्यालय एउटा सरकारी भवन हो, होइन? तर हिरासतभित्रको भौतिक अवस्था सुन्दा त लाग्छ त्यो भौतिक विज्ञानकै नियम बाहिरको कुनै अर्कै ग्रह हो क्या।
सुन्दा त्यस्तै लाग्छ।
20 जना मात्र अट्ने क्षमता भएको कोठामा 120 जना मानिसलाई कोचाकोच गरेर राखिएको छ रे। हावा नछिर्ने, पसिनाको गन्ध अनि त्यो एक्जस्ट फ्यान जसले हावा बाहिर फाल्नुको सट्टा उल्टै भित्र फालिरहेको हुन्छ। मलाई त यो बुझ्नै गाह्रो भयो क्या। एउटा राज्यले मानिसलाई थुनेपछि उनीहरूको न्यूनतम मानव अधिकारको जिम्मा लिनु पर्दैन र?
कानुनी सिद्धान्तले त भन्छ नि, हिरासत भनेको अपराध प्रमाणित नबन्जेल अनुसन्धानको लागि सुरक्षित राखिने ठाउँ हो भनेर। यहाँ रहेका व्यक्तिहरू अदालतले दोषी नठहर्याएसम्म निर्दोष नै मानिन्छन्। तर नेपालको हिरासतको भौतिक यथार्थले यो सिद्धान्तलाई पुरै गिज्याइरहेको छ क्या। 20 जनाको ठाउँमा 120 जना राख्नु भनेको केवल ठाउँको अभाव मात्र हो त? होइन नि।
अह, होइन।
यो त राज्यले नागरिकलाई मानिसकै रूपमा गन्न छाडेको अवस्था हो। जब राज्यले यो त थुनिएका मान्छे हुन्, यिनीहरूले जे दिए पनि सहनुपर्छ भन्ने मानसिकता राख्छ नि, तब मानव अधिकार भन्ने कुरा केवल किताबका पानामा मात्र सीमित हुन पुग्छ।
मानिस गर्न छाडेको कुरा गर्दा मलाई त्यो टोयलेट म्याथ अर्थात् शौचालयको गणितले त साँच्चै नै स्तब्ध बनायो।
हो, त्यो निकै मार्मिक छ।
स्रोत सामग्रीमा यसको गजबले हिसाब निकालिएको छ क्या। 120 जना मानिसको लागि जम्मा 3वटा शौचालय। युनिटरी मेथोड लगाएर हिसाब गर्दा एकजनाको भागमा जम्मा 5देखि 6 मिनटको समय पर्छ रे। त्यसमाथि शौचालयमा पानी हुँदैन, बाहिरबाट जम्मा 3 लिटर पानीको ड्रम बोकेर भित्र जानुपर्ने अवस्था छ। मलाई त यो सुन्दा कुनै हिरासत जस्तो लागेन, यो त कुनै सर्भाइभल गेम सो जस्तो पो भयो त।
साँच्चै सर्भाइभल गेम नै हो त्यो।
जहाँ बिहान उठेर शौचालय जान पाउनु नै एउटा ठूलो युद्ध जिते जस्तो हुन्छ। सुत्ने बेलामा पनि ठाउँ नभएर कोल्टे परेर, जसलाई कचाकुचुक भनिएको छ त्यसरी सुत्नुपर्ने, आफ्नै जुत्तालाई सिरानी बनाउनु पर्ने अनि एउटाको खुट्टा अर्कोको टाउकोमा पर्ने, यस्तो चरम अमानवीय अवस्थामा प्रहरी प्रशासनले कसरी व्यवस्थापन गर्छ त? के त्यहाँभित्र खटिएका गार्डहरूले यो सबै नियन्त्रण गर्छन् त?
यहीँनिर आउँछ सबैभन्दा डरलाग्दो कुरा। बाहिरबाट हेर्दा प्रहरीले नियन्त्रण गरेको जस्तो देखिन्छ, तर यथार्थमा प्रहरीले त्यो भित्रको भद्रगोललाई व्यवस्थापन गर्नै सक्दैन क्या।
साँच्चै।
राज्यले जब यस्तो चरम अव्यवस्था सृजना गर्छ र न्यूनतम आधारभूत आवश्यकताहरू दिन सक्दैन नि, तब त्यहाँ एउटा शक्ति शून्यता, भनौँ न पावर भ्याक्युमको अवस्था आउँछ। अनि जहाँ यस्तो शून्यता हुन्छ, त्यहाँ मानिसहरूले आफै आफ्नो एउटा छुट्टै समानान्तर र प्राय क्रूर प्रणाली खडा गर्छन्। हिरासतभित्र गार्डले होइन, त्यहीँ भित्रका कैदीहरूले राज गर्छन्।
ए, त्यो हिरासतभित्रको आफ्नै ग्याङ र पदानुक्रम?
हो।
यो कुरा सुन्दा त म छाँगाबाट खसे जस्तै भएँ। बाहिर देशको कानुन छ, तर हिरासतभित्र छुट्टै कमान्डर हुने रहेछन्। स्रोत सामग्रीका अनुसार ती कमान्डरहरू को हुन्छन् भन्दा ब्याङ्किङ कसुरमा परेका वा लागु औषधका सिनियर कैदीहरू।
हजुर।
उनीहरूले वकिलले भन्दा बढी कानुन जानेका हुन्छन् रे, अनि नयाँ आउने कैदीहरूको मुद्दा सुनेर भित्रै न्यायाधीशले जस्तै फैसला सुनाउँछन्। मलाई बुझाइदिनुस् न, एउटा सामान्य चोरी वा जोक गरेको भरमा भित्र पुगेको मान्छेले ती कमान्डरहरूको आदेश किन मान्छ त? राज्यको उपस्थिति भएको ठाउँमा यो माइक्रो सोसाइटी कसरी फस्टाउँछ?
किनभने नि त्यो माइक्रो सोसाइटीमा बाँच्नको लागि त्यही कमान्डरको नियम मान्नै पर्ने बाध्यता हुन्छ। ब्याङ्किङ कसुर र लागु औषधका कैदीहरू प्राय अलि पढेलेखेका हुन्छन्, पैसा भएका हुन्छन् वा लामो समयदेखि हिरासतमा बसेर त्यहाँका छिद्रहरू मज्जाले बुझेका हुन्छन्। प्रहरी प्रशासनले पनि उनीहरूलाई चलाउन खोज्दैन।
किन नि?
किनकि भित्रको त्यो 120 जनाको भिडलाई शान्त राख्न प्रहरीलाई पनि कसै न कसैको सहयोग त चाहिन्छ नि त। त्यसैले प्रहरीले अघोषित रूपमा ती कमान्डरहरूलाई एउटा आउटसोर्स गरे जस्तो अवस्था बन्छ क्या।
ओहो, काम अहराए जस्तो।
नयाँ जाने कैदी डराएको हुन्छ, उसलाई सुत्ने ठाउँ चाहिन्छ, शौचालय जाने पालो चाहिन्छ र यी सबै कुराको वितरण राज्यले होइन, त्यही कमान्डरले गर्छ। यो प्रणालीले हाम्रो औपचारिक न्याय प्रणालीको ढिलासुस्ती र अक्षमतालाई गिज्याइरहेको छ क्या।
अनि त्यही भित्रको अर्को अचम्मको कुरा चाहिँ सरकारी खाना रहेछ नि त।
त्यो झन अर्को व्यथा छ।
30 जनाको लागि बजेट आउने, तर त्यहाँ 25 जनाले मात्र खाने। अनि खानाको नाममा के पाइन्छ? दाल र तरकारी त नाम मात्रको, खासमा त्यो पानी र जिरा धनियाँको धुलो मात्रै हुन्छ रे। राज्यले कैदीहरूलाई खुवाउन पठाएको थोरै बजेटमा पनि यसरी चरम भ्रष्टाचार हुन्छ भने त्यो पैसा चाहिँ कहाँ जान्छ त?
त्यो पैसा सिधै त्यही प्रणालीगत भ्रष्टाचारको जालोमा हराउँछ क्या।
ए।
रासनको ठेक्का दिनेदेखि लिएको भान्साको व्यवस्थापन गर्ने तहसम्म कमिसनको खेल हुन्छ। यसले के प्रमाणित गर्छ भने हाम्रो सिस्टमले कैदीहरूलाई सुधार्ने होइन, उनीहरूलाई कुपोषण र मानसिक तनाव दिएर झन रोगी बनाउने काम मात्र गरिरहेको छ।
एकदम।
यो केवल खानाको गुणस्तरको कुरा होइन क्या, यो त राज्यले आफ्नो नियन्त्रणमा रहेका नागरिकको बाँच्न पाउने अधिकारमाथि गरेको गम्भीर अपराध हो।
कति डरलाग्दो कुरा। अब यो हिरासतको कष्टकर संसारबाट अलि बाहिर निस्केर अदालततिर लागौँ न त।
हुन्छ।
किनकि जब अनुसन्धान सकिन्छ वा म्याद थप्नुपर्ने हुन्छ, मानिसलाई अदालत लगिन्छ। तर अदालत जाने प्रक्रिया पनि कम हास्यास्पद छैन नि। प्रहरीको गन्ती गर्ने तरिका, 15 मिनटमा सकिनुपर्ने त्यो मान्छे गन्ने काम कहिले अङ्ग्रेजीमा 1 2 भन्यो, कहिले नेपालीमा 1 2 भन्यो, बीचमा कोही हराएर फेरि सुरु गर्यो।
त्यो भद्रगोल त हुन्छ नि।
यसले त उनीहरूको व्यवस्थापकीय क्षमता कति कमजोर छ भन्ने देखाउँछ। तर अदालत पुगेपछि हुने बहस त झनै उदेक लाग्दो छ क्या। एउटा कमेडियन अदालतमा बयान दिइरहेको छ र न्यायाधीशले ऊ साँच्चै कमेडियन हो कि होइन भनेर पत्याउन नसकी कमेडियनको आइडी कार्ड पो माग्छन्।
सुन्दा अचम्म लाग्छ है।
यो सुन्दा मलाई कस्तो लाग्यो भने नि, यो त कुनै चरालाई तिमी चरा हौ भने उडेर देखाउनु अघि फ्लाइङ लाइसेन्स देखाऊ भन्ने जस्तै भएन र? एउटा न्यायाधीशले एउटा कलाकारलाई आइडी कार्ड माग्नुको पछाडि कस्तो मानसिकताले काम गरिरहेको हुन्छ?
यसको पछाडि नै हाम्रो कानुनी संरचना र कर्मचारी तन्त्रको समयभन्दा धेरै पछाडि छुटेको मानसिकताले काम गरिरहेको छ क्या। हाम्रा धेरैजसो कानुनहरू पञ्चायतकाल वा त्योभन्दा अगाडि लेखिएका हुन् नि त। त्यो बेला स्ट्यान्डअप कमेडी, युट्युब वा डिजिटल अभिव्यक्तिको त कल्पना पनि गरिएको थिएन। त्यसैले जब एउटा नयाँ प्रकृतिको घटना अदालतमा पुग्छ नि, हाम्रा न्यायाधीशहरू र कानुन व्यवसायीहरू त्यसलाई त्यही पुरानो र जीर्ण कानुनी चस्माबाट हेर्न बाध्य हुन्छन्।
साँच्चै।
स्रोत सामग्रीमा पनि न्यायाधीशले रेस्टुरेन्टमा जोक भन्नुलाई अनुमति बिना गीत गाएको वा सार्वजनिक शान्ति भङ्ग गरेको कुरासँग तुलना गर्नुभएको छ क्या। यसले के देखाउँछ भने हाम्रो न्याय प्रणाली नयाँ पुस्ताको पेसा र अभिव्यक्ति स्वतन्त्रतालाई बुझ्न र व्याख्या गर्न पूर्ण रूपमा असक्षम साबित भइरहेको छ। उनीहरूलाई त राज्यले तोकेको आइडी कार्ड बाहेक अरू कुनै पहिचान नै स्वीकार्य हुँदैन क्या।
तर मलाई यहाँनिर एउटा कुरा खड्कियो है। ठिक छ, कानुन पुरानो होला, न्यायाधीशलाई कमेडी भनेको के हो थाहा नहोला, तर प्रहरीलाई त थाहा छ नि यो एउटा जोक मात्र हो भनेर। तैपनि प्रहरीले किन यति कडा व्यवहार गर्छ त?
किनकि
स्रोत सामग्रीले त भन्छ नि, यदि प्रहरीले भनेको जस्तो बयान दिएन भने सामान्य मुद्दालाई पनि साइबर क्राइम वा लागू औषधको मुद्दामा फसाइदिने धम्की दिइन्छ रे। अनुसन्धानको नाममा म्याद थपेर 5 देखि 10 दिनसम्म बिना कारण थुन्ने प्रविधि छ।
अनुसन्धान गर्ने निकाय आफै किन यति प्रतिशोधपूर्ण बन्छ?
किनकि यहाँ कुरा कानून वा अनुसन्धानको होइन क्या, यहाँ कुरा इगो र शक्तिको अभ्यासको हो।
इगोको?
जब प्रहरीलाई लाग्छ कि कसैले उनीहरूको अथोरिटीलाई चुनौती दिइरहेको छ, तब उनीहरूले कानूनलाई हतियारको रूपमा प्रयोग गर्छन्। म्याद थप भनेको त अनुसन्धान गर्न अपुगो भएको समय माग्ने कानूनी प्रावधान हो नि।
हजुर।
तर नेपालको सन्दर्भमा यो मानिसलाई मानसिक रूपमा गलाउने, तर्साउने र आफूले चाहेको जस्तो बयान दिन बाध्य पार्ने एउटा कानूनी टर्चरको औजार बनेको छ क्या। न्यायाधीशले पनि प्रहरीले ल्याएको फाइलमा खासै प्रश्न नगरी म्याद थपिदिन्छन्। यस्तो डरलाग्दो अवस्था सृजना भएपछि मानिसहरू आफ्नो ज्यान बचाउन जस्तोसुकै झुट बोल्न पनि तयार हुन्छन्।
कसरी आफू बच्नको लागि प्रहरी सामु आफ्नै साथीलाई धोका दिए र फसाए।
त्यो निकै दुखद पाटो हो।
यो सुन्दा मलाई साँच्चै भित्रैदेखि नराम्रो लाग्यो। सिस्टम यति क्रूर छ कि यसले मानिसभित्रको मानवता र वर्षौंको मित्रतालाई एकैछिनमा भत्काइदिन्छ। यस्तो कठोर र निर्दयी सिस्टम छ भने मानिसहरू यसबाट बच्छन् कसरी त? यहाँनिर स्रोत सामग्रीले एउटा ठूलो लुपहोल अर्थात् छिद्रको पर्दाफास गरेको छ क्या। त्यो हो अस्पतालको छिद्र।
त्यो लुपहोल।
पैसा र पहुँच हुनेहरूले हिरासतको त्यो नरक जहाँ 3 लिटर पानीमा शौच गर्नुपर्छ, त्यहाँबाट बच्न सास फेर्न गाह्रो भएको नाटक गरेर अस्पताल भर्ना हुने चलन रहेछ। यो लुपहोल कसरी अपरेट हुन्छ त?
यो अस्पतालको छिद्रले नि हाम्रो समाजको वर्गीय असमानताको सबैभन्दा तितो यथार्थलाई उजागर गर्छ क्या। नेपालको सिस्टम जतिसुकै कठोर भए पनि त्यो केवल गरिब र पहुँच नभएकाहरूको लागि मात्र हो। जसको सोर्स फोर्स छ, जसको खल्तीमा पैसा छ नि, उसले सिस्टमभित्र सजिलै छिद्र फेला पार्छ। सास फेर्न गाह्रो भएको नाटक गर्नु एउटा तरिका मात्र हो।
ए।
जब कोही व्यक्ति पहुँचको आधारमा अस्पताल पुग्छ, त्यहाँका डाक्टर र प्रशासनले पनि एउटा पेपर ट्रेल अर्थात् कागजी प्रमाण बनाउनु पर्ने हुन्छ, ताकि प्रहरी र अदालतलाई देखाउन सकियोस् कि यो मान्छे साँच्चै बिरामी छ। त्यसैले अस्पताल पुग्न साथ अनावश्यक परीक्षणहरू सुरु हुन्छन्।
हो, त्यो अनावश्यक परीक्षणहरूको सूची त साँच्चै हास्यास्पद छ क्या। मान्छे मानसिक तनाव वा सास फेर्न गाह्रो भएर गएको छ, तर अस्पतालमा urine test, blood test, x-ray र अझ राति 8 बजे दिसाको स्याम्पल मागिन्छ रे।
सुन्दै आँसु उठ्ने कुरा छ यो त।
राति 8 बजे दिसाको स्याम्पल माग्ने, यो कस्तो मेडिकल साइन्स हो? अनि अझ कोभिडको नक्कली रिपोर्ट बनाएर पहुँचको भरमा, भनौँ न बुवाको सोर्स फोर्स लगाएर क्वारेन्टाइनको नाममा छुट्टै फ्ल्याटमा बस्न पाएको कुरा पनि त छ। यो सबै सुन्न त लाग्छ पैसा भयो भने नेपालको कानूनलाई सजिलै बाइपास गर्न सकिने रहेछ।
ठ्याक्कै। राति 8 बजे स्टुल टेस्ट माग्नुको कुनै मेडिकल आधार छैन के। यो केवल बिल बढाउने र बिरामी अस्पतालमा बस्नु परेको पुष्ट्याइ गर्ने एउटा ब्युरोक्राटिक तरिका मात्र हो।
हजुर।
कोभिड पोजिटिभको नक्कली रिपोर्ट बनाउन सक्नुले के प्रमाणित गर्छ भने हाम्रो स्वास्थ्य प्रणाली पनि प्रहरी र अदालत जस्तै सजिलै म्यानिपुलेट गर्न सकिने अवस्थामा छ।
एकदम।
पहुँच भएकाहरूले हिरासतको चिसो भुइँको सट्टा फ्ल्याटको आरामदायी ओछ्यान पाउँछन्। तर यहाँ बिर्सन नहुने कुरा के हो भने नि, यो पहुँच प्रयोग गर्दा पनि एउटा परिवारले चुकाउनु पर्ने मूल्य निकै महँगो हुन्छ।
एकदमै महँगो। मलाई यो स्रोत सामग्रीको सबैभन्दा गहिरो र कारुणिक पक्ष नै त्यो पारिवारिक पतनको कुरा लाग्यो क्या। पहुँच त प्रयोग गरियो, छोरालाई हिरासतबाट अस्पताल पनि निकालियो, तर त्यो सबै मिलाउनको लागि गाउँको एउटा सम्मानित हेडमास्टर बुवा, जसले जीवनभर विद्यार्थी पढाएर इज्जत कमाएका थिए, उनले प्रहरी प्रशासन र समाज सामु कसरी हात जोड्नु पर्यो?
त्यो निकै पीडादायी थियो।
एउटा सामान्य जोकको कारणले जीवनभर कमाएको इज्जत, त्यो स्वाभिमान एकैछिनमा शून्यमा झर्यो। सिस्टमभित्र दुईवटा बाटा त रहेछन्, एउटा सर्वसाधारणको लागि त्यो अमानवीय हिरासत र अर्को पहुँच हुनेको लागि अस्पतालको बेड। तर यो पहुँचको बाटो रोज्दा पनि एउटा बाबुले आफ्नो सम्पूर्ण स्वाभिमान कसरी दाउमा लगाउनुपर्छ भन्ने कुराले मलाई साँच्चै निशब्द बनायो।
यो त राज्यले नागरिकमाथि गर्ने मनोवैज्ञानिक हिंसाको पराकाष्ठा हो क्या। जब राज्य संयन्त्र यति भद्रगोल र स्वेच्छाचारी हुन्छ नि, यसले केवल अपराधको आरोप लागेको व्यक्तिलाई मात्र सजाय दिँदैन, यसले उसको पुरै परिवारलाई सामाजिक र मानसिक रूपमा तहस-नहस बनाइदिन्छ।
हो नि।
एउटा पिता जसले समाजमा वर्षौं लगाएर आफ्नो इज्जत स्थापित गरेको हुन्छ, ऊ जब राज्यको यो क्रूर मसिनरी अगाडि निरीह भएर शिर निहुराउन बाध्य हुन्छ नि, तब हामीले बुझ्नुपर्छ कि हाम्रो प्रणालीले न्याय दिइरहेको छैन, केवल नागरिकको आत्मसम्मान लुटिरहेको छ। यो घटनाले देखाउँछ कि हाम्रो न्याय प्रणाली कति निर्दयी छ, जहाँ एउटा निर्दोष परिवारले समाज र राज्यबाट बिना कारण यति ठूलो अपमान भोग्नुपर्छ।
साँच्चै आजको यो कुराकानी जति सुन्दै गयो उति नै मन भारी भएर आउँछ। आजको यो गहिरो छलफललाई समग्रमा हेर्दा हामीले सुरुवात एउटा जादुमय प्रहरी कार्यालयबाट गरेका थियौं, जहाँ प्रमाणहरू आफै हराउँछन्।
हजुर।
स्रोत सामग्रीमा प्रस्तुत गरिएको कथा एउटा स्ट्यान्डअप कमेडी भए पनि यसले नेपालको सिस्टमभित्रको कुशासन, भ्रष्टाचार, अमानवीय हिरासत र पुरानो कानुनी मानसिकताको एकदमै सटिक र डरलाग्दो एक्सरे गरिदिएको छ नि त। तल शौचालयको पानी बोक्ने ड्रमदेखि लिएर माथि अदालतको इजलासमा बस्ने न्यायाधीशको मानसिकतासम्म हाम्रो प्रणाली कसरी भत्किएको छ र सडिसकेको छ भन्ने कुरा यसले प्रमाणित गर्छ। हाँसोको आवरणभित्र लुकेको यो सिस्टमको कहालीलाग्दो यथार्थ हरेक नागरिकले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई त।
निस्सन्देह। हामीले कमेडीको रूपमा उपभोग गरेको यो सामग्री वास्तवमा हाम्रो समाज र राज्य संयन्त्रले नागरिकमाथि गरिरहेको दुर्व्यवहारको डकुमेन्ट्री नै हो क्या। यसले हाम्रो राज्य र हामीले विश्वास गरेको न्याय प्रणालीको जग कति कमजोर छ भनेर छर्लङ्ग पारिदिन्छ।
एकदम सही भन्नुभयो। र यही निर्मम यथार्थको बीचमा आजको यो गहिरो छलफललाई बिट मार्ने बेला भएको छ। तर जाँदा जाँदै एउटा गहिरो र बिझाउने प्रश्न, जसले सायद लामो समयसम्म सोच्न बाध्य बनाउनेछ। यदि एउटा कमेडियनको सामान्य जोकले राज्यको यति ठूलो भद्रघोल तर शक्तिशाली संयन्त्रलाई यसरी सक्रिय बनाउन सक्छ र एउटा सम्मानित परिवारको इज्जत सडकमै ल्याइदिन सक्छ भने साँच्चै अन्यायमा परेर न्याय खोज्न जाने कुनै पहुँच नभएको साधारण नागरिकलाई यो सिस्टमले कसरी पिल्साउँदो हो? के हाम्रो यो विशाल प्रणाली साँच्चीकै नागरिकलाई न्याय दिन बनेको हो वा केवल उनीहरूलाई तर्साएर राख्न मात्र खडा गरिएको हो? यस विषयमा पक्कै सोच्नुहोला।